रोल्पा 10 वर्षे सशस्त्र द्वन्द्वको इपिसेन्टर हो क्या, आधार क्षेत्र हो क्या।
बिल्कुल हो। त्यस कारणले
हजारौंले बलिदान गरेका छन् रोल्पालीले।
मेरो भनाइ के रह्यो त भन्दाखेरि प्रचण्ड लगायतका चाहिँ तपाईँको रोल्पाली नेताहरूले
अब त माओवादी रहनु भएन।
अरू धेरै न्याय नगरे तापनि 10 वर्ष सशस्त्र जनयुद्धमा रोल्पाली जनता र रोल्पाको साथ नभएको भए हाम्रो अवस्था यो ठाउँमा आउँदैन थियो। सत्ताको सरकारको चाहिँ बागडोर सम्हाल्ने चाहिँ त्यो अवसर हामी पाउँदैन थियौँ। त्यस कारणले रोल्पा र रोल्पालीलाई हामीले न्याय गर्नुपर्छ भनेर उहाँहरूले जो चाहिँ परिकल्पना गरेको थियो नि, हामीले समाज यस्तो बनाउनेछौँ, नयाँ देश यस्तो समृद्ध बनाउनेछौँ भनेर रोल्पालाई एउटा विकासको मोडेल बनाइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने कुरो मेरो हो।
प्रचण्ड त हिजो माओवादी भएर लड्नु भयो त्यहाँ, होइन?
बिल्कुल
अब त माओवादी त्याग दिनुभयो, होइन?
माओवादी छैन
उहाँ त माओवादीको नाम निशानै रहेन।
एकदम।
त्यहाँका जनताले त हँसिया हथौडो देख्लान्, होइन?
हजुर
आँखामा चित्र, स्टार आएको छ, तारा आएको छ। यो यति अवसरवादको पराकाष्ठा भयो। हिजो आफूले पहिरिएको लुगा पुरानो भएपछि जलाइदिने, होइन?
हजुर हजुर
त्यस्तो खालको एउटा जुन प्रवृत्ति देखियो। फेरि रोल्पालीले माओवादी भनेर अलिकति साख जोगाएको छ विप्लवले जस्तो लाग्छ, माओवादी भन्ने झुन्ड्याएको छ विप्लवले चाहिँ, होइन?
बिल्कुल एकदम
तर अब नेपाली कम्युनिस्ट पार्टी भनिएको छ, प्रचण्डहरू त माओवादी रहेनन्, अब ओरिजिनल माओवादी रहेनन्, होइन?
रहेनन्, विचारको हिसाबले रहेनन् र तपाईँको सङ्गठनको हिसाबले पनि रहेनन्।
होइन, अब वर्षमानहरू पनि रहेनन्, प्रचण्डहरू वर्षमानहरू कोही पनि रहेनन्, नन्दबहादुरहरू माओवादी रहेनन् अब।
होइन, रहेनन्, माओवादी रहेनन्, रोल्पाली माओवादी हुन्।
तर रोल्पाली माओवादी हुन्, होइन?
किनभने माओवादी आन्दोलन र माओवादी चाहिँ विचार अथवा चाहिँ एजेन्डाको नाममा नै उहाँहरूको रगत खर्च भएको थियो। त्यस कारणले त्यो खर्च भएका ज्यान र चाहिँ तपाईँको रगत चाहिँ कहिले बदलिँदैन,
परिवर्तन होला रोल्पा, अब मत परिवर्तन होला रोल्पामा।
विकल्प छैन, परिवर्तन हुनैपर्छ। अहिले चाहिँ नेकपा माओवादी केन्द्र फर्मली औपचारिक रूपमा विघटन भइसकेपछि नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ तपाईँको पार्टी घोषणा भइसकेपछि, नयाँ गठन भइसकेपछि चाहिँ अहिले रोल्पाका गाउँ गाउँमा सल्लाह गरिरहेका छन्। त्यसले कुनै न कुनै समयमा एउटा आकार लिन्छ, त्यसको विकल्प छैन। किनभने रोल्पाली जनता अन्यायमा परेका छन् नि त। प्रचण्डले त 64 पछि पनि, 64 सालपछि पनि अहिलेसम्म चाहिँ तपाईँको नेपालमा चाहिँ 10 वर्ष जनयुद्धको कार्यक्रम अझै पनि जारी छ। यो भरम पार्नु भएको थियो नि त।